नमस्ते, म सहायक प्रमुख जिल्ला अधिकारी एवं जिल्ला आचार संहिता अनुगमन अधिकृत। अब आज र हिजो हामीले हिजो गोसाइकुण्ड गाउँपालिकाका 6वटा मतदान स्थलहरू र आज उत्तर गया र कालिका गाउँपालिकाका झन्डै 16वटा मतदान केन्द्रहरूको स्थलगत अनुगमन भ्रमण गऱ्यौँ। हामीहरूले जुन जुन अनुगमन भ्रमण स्थलहरूमा पुग्यौँ, सबैतिर चाहिँ मतदानको लगभग तयारी साथीहरूले सम्पन्न गरिसकेको अवस्था छ। धेरै साथीहरूले चाहिँ सर्वदलीय बैठकहरू, टाँस गर्नुपर्ने मुचुल्काहरू सबै कुरा म्यानेज गरिसक्नु भएको छ भने केही ठाउँमा अलिअलि लाइनिङ व्यवस्थापनको कामहरू भइरहेको अवस्था देखिन्छ। अन्य क्षेत्रहरूमा पनि हाम्रो मोबाइल गस्ती टोलीहरू परिचालन भइरहेछ र उहाँहरूको अनुगमनमा धेरै ठाउँको अनुगमनहरू भइरहेको अवस्था छ। निर्वाचनको लगभग तयारी अन्तिम अवस्थामा छ। तपाईँहरूले एकदम निष्पक्ष रूपमा एकदम सुरक्षित महसुस गरेर रसुवामा यो पटक मतदान गर्न पाउने अवस्था अहिलेसम्म बनेको छ भन्ने चाहिँ मलाई लाग्छ। निर्धक्क भएर आफ्नो मत जाहेर गर्नुहोला। तपाईँलाई सबै प्रकृतिका सुरक्षा र सुरक्षित मतदानको अधिकारलाई चाहिँ सुनिश्चित गर्न हामीले एकदम अथक प्रयास गरेका छौँ।
जस्तै निर्वाचन आयोगले 6वटा परिचय पत्र मध्ये एउटा चाहिँ भयो भने मतदान गर्न पाउने भन्ने भनेको छ, त्यसको अवस्था चाहिँ के के रहेको छ?
यस्तो अब हामीले जति पनि फिल्ड भिजिट गऱ्यौँ, अलिकति मतदातामा कन्फ्युजन चाहिँ के छ भने 16 के अरे 18 वर्ष उमेर पुग्यो र त्यो 6वटा आइडी मध्ये कुनै छ भने हामीले मतदान गर्न पाउँछौँ भन्ने छ। त्यो होइन। तपाईँहरूको नाम चाहिँ पहिला मतदाता नामावलीमा नाम हुनु पर्यो। त्यो मतदाता नामावलीमा नाम छ र निर्वाचन आयोगले तोकेका 6वटा प्रमाणपत्रहरूमध्ये कुनै एउटा प्रमाणपत्र लिएर तपाईँहरू जानुभयो भने सक्कल कपी लिनुपर्छ। सक्कल प्रति लिएर जानुभयो भने चाहिँ तपाईँको मताधिकारबाट चाहिँ वञ्चित हुनुहुन्न। त्यहाँ भेरिफाई भएर तपाईँले म आफ्नो मताधिकारको सही प्रयोग गर्न पाउनुहुन्छ।
अन्त्यमा यहाँको नागरिकहरूलाई के सन्देश दिन्छ?
तपाईँहरू एकदम सुरक्षित रूपले एकदम स्वतन्त्र एउटा मस्तिष्क आफ्नो विवेकको स्वविवेकको प्रयोग गरेर मतदान गर्नलाई हामीले अथक प्रयास गरेका छौँ। त्यो वातावरण निर्माण गर्नलाई तपाईँहरू निष्पक्ष रूपमा एकदम निश्चिन्त भएर गएर मतदान गर्न सक्नुहुन्छ। त्यस्तो केही पनि समस्या छैन रसुवामा अहिलेसम्मको लागि।